धन्यवाद। नमस्कार। युट्युब च्यानल लगायत युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शक श्रोतावृन्दमा यो बागलुङ नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था 2064 सालमा 65-64 सालमा दर्ता भएर स्थानीय सरकारमा जिल्ला प्रशासन कार्यालय बागलुङमा दर्ता भएको यो स्वायत्त संस्था हो र यसलाई जलस्रोत ऐन अन्तर्गत दर्ता भएको हो र हामीले चाहिँ जलस्रोत ऐन 2049 अन्तर्गत दर्ता भएर संस्था सञ्चालनमा आएको हो र स्थानीय रूपमा त्यो सञ्चालन गर्दाखेरि पहिला सबैलाई समेटेर स्थानीय रूपमा एउटा चाहिँ विगत साथीहरूले पनि भन्नुभयो एउटा तदर्थ समिति बन्यो। तदर्थ समितिले चाहिँ केही समय चल्यो, त्यसलाई सबै क्षेत्र समेटेर चाहिँ तदर्थ समिति बन्यो। तत्पश्चात त्यो समितिबाट चाहिँ अब यसलाई बृहत रूपमा चाहिँ अझै बागलुङ नगर खानेपानीका उपभोक्ता लगायत राजनीतिक दलहरूलाई चाहिँ सबैलाई साझा राखेर अहिले भर्खरै चुनावमा जानभन्दा अधिवेशन गरेर जानभन्दा यसलाई चाहिँ सम्पूर्ण राजनीतिक दललाई त्यति बेला बागलुङमा 7वटा राजनीतिक दलहरू हुनुहुन्थ्यो, उहाँ सबैलाई समेटेर चाहिँ यो संस्था अगाडि बढाउन सक्छ भन्ने उद्देश्यको साथ अघि पूर्व दाजु कृष्णशङ्कर दाईले भने जस्तो यो केबी राणाले कहीँबाट बनाएर केन्द्रबाट त्यो चाहिँ मन्त्रीमण्डलबाट बनाएर लिएर आएको होइन, यो स्थानीय रूपमै यहीँ सञ्चार राजनीतिक दलहरू चाहिँ को सहमतिमा अनि उहाँहरूले निर्विरोध रूपमा आफूले राजीनामा दिएर आफ्नो दलको तर्फबाट साथीहरू पठाएर चाहिँ सात दलीय भएर आयो। त्यो सात दलीयमा चाहिँ म त्यसको उपाध्यक्ष थिएँ। जब हामीले पनि बासी हामीले के के राम्रो काम गऱ्यौँ के गरेनौँ भने भन्दा अघि चाहिँ आदरणीय कृष्णशङ्कर दाईले भने जस्तो पूर्व चाहिँ अहिले हालको वर्तमान चाहिँ सभापति अहिले जिल्ला प्रशासन कार्यालयबाट निष्क्रिय बनाएको चाहिँ नगर खानेपानीको अध्यक्ष र नेपाली काङ्ग्रेसको पूर्व पार्टी 17 वर्षसम्म पार्टीको सभापति भएको चाहिँ व्यक्तित्व नै हाम्रो पार्टी छलफल लिएर आउँदा हाम्रो चाहिँ नगर खानेपानीमा आउँदा हामीले उहाँले भने जस्तो ग्राभिटिक पानी हामीले कालीगण्डकीबाट तान्दा जम्मा बागलुङ बजारमा 15 करोड, बागलुङ बजारमा आगामी 20 वर्षलाई पुग्ने पानी जम्मा 15 करोडको लागतमा पानी आयो।
बन्थ्यो।
पानी आउने इस्टिमेट भयो, पैसा चाहिँ त्यो चाहिँ डिजाइन लागत इस्टिमेट चाहिँ टेन्टेटिभ बन्यो। तर हामीले चाहिँ उहाँले पनि राम्रो सल्लाह दिनुभयो। उहाँ चाहिँ पार्टीको सभापति भएर आएर के राम्रो सल्लाह दिनुभयो भने यसरी तान्न हुन्न, हामीले त देखेका छौँ यहाँ त बत्ती एक महिना जाँदाखेरि बागलुङको बत्तीको हालत त देखेका छौँ होइन। विद्युत प्राधिकरणमा यहाँ चाहिँ कन्हैया भन्ने हाकिम हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालगञ्जबाट एउटा ट्रान्सफर्मर लिएर बागलुङमा बत्ती बालिदिएको अवस्था थियो। त्यस कारणले हामीले के गर्यौँ भने ग्राभिटी भनेको फोलो खुलुल्ल बगेर आउने पानी स्वच्छ र सफा सस्तो पर्ने भएको हुनाले हामीले 15 करोडको कालीगण्डकीको पानी आयोजना छोडेर ग्राभिटीमा लायौँ र ग्राभिटीमा हामीले चाहिँ डुडिया भुँदी अलरेडी हाम्रो चाहिँ तपाईँको रेसाबाट आउने पानी चाहिँ रेसाबाट आउने पानी हामीसँग चाहिँ अलरेडी छँदै थियो 10 लिटर पानी, तित्याङबाट आउने पानी 4 लिटरको पानी अलरेडी छँदै थियो। हामीले ढुन्डियाबाट आउने पानीलाई 16 लिटर पर सेकेन्ड 16 लिटर पानी हामीले चाहिँ यहाँबाट पास गरेर लिएर गयौँ। हामी सबै कुरा हामीलाई प्रशासनबाट सबै कुराबाट हामीले पास गरेर लिएर गयौँ। दुर्भाग्य के भइदियो भनेपछि हामीले डुन्डियामा धेरै प्रयास गऱ्यौँ। अब यो कुरा यहाँ कतिसम्म गर्न गर्ने विगतको नगरपालिकामा भएको साथी र अब चाहिँ अहिले कृष्णशङ्कर दाईले भन्नुभयो कसैलाई आरोप प्रत्यारोप रहेन, यसमा विशेष गरेर काङ्ग्रेसको सचिव भएको नाताले काङ्ग्रेसको बढी बाहुल्यता थियो, काङ्ग्रेसको बढी हात थियो। त्यहाँको चाहिँ काटेखोला गाउँपालिकाको चाहिँ त्यहाँको चाहिँ उमा होमबहादुर हमाल हुनुहुन्थ्यो, उहाँहरूले गएर सलायाको डाँडा भन्ने छ, माथि डाँडामा गएर उहाँले छलफल गर्नुभएछ। जुन उपभोक्ताको वर्ग हो नि, जो पोइन्टेड वर्ग हो, खेती किसानको वर्ग हो, ती मान्छेहरूसँग छलफल नगरिकन त्यहाँबाट काँटेखोला बिउमा गङ्गाधर भन्ने हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के गर्नुभयो यो विपक्षमा उहाँ नि आफै पक्ष र विपक्षमा कहिले पनि हिजो पार्टीमा कोही एउटा सिम ननिकालिदिएको भरमा त्यो रिस उठिरहेको रहेछ उहाँहरूलाई। आफ्नो पार्टीको मान्छेले सिम त्यति बेला त सिम निकाल्न त यहाँ त धेरै गाह्रो थियो।
अच्छा, पोइन्टमा जानुहोस्, पोइन्टमा। ओके,
त्यो भएको कारणले गर्दाखेरि के भइदियो भने उहाँले त्यहाँ निर्णय गरेर आउनुभयो, तर नगरपालिकाले कार्यान्वयन गर्न सकेन, त्यो त्यत्तिकै सीमित भयो। अनि हामीले के गर्यौँ भने हाम्रो समिति फिल्डमै पुगेर जनतालाई आह्वान गऱ्यौँ, ल हामी यहाँबाट पानी लाने हो, पानी लाने हो, तपाईँ आउनु छलफल गरौँ भनेर हामीले पटक पटक गर्दाखेरि त्यहाँबाट चाहिँ के आइदियो भने जनताले कुनै पनि हालतमा हामीले यहाँ पानी लान दिन्नौँ भनेर हात हतियारसहित लिएर आएर हाम्रो कार्य समितिमाथि आक्रमण गर्न लाउने बेलामा मैले चाहिँ त्यहाँ पुलिस तुरुन्तै अक्षत्य चौकीको पुलिस बोलाएर आक्रमणबाट जोगाइयो, हात हतियारको आक्रमणबाट जोगाइयो। र हामीले त्यो असफल भइसकेपछि हामीले के ट्रिक गरियो भने तपाईँहरूलाई आज यो भन्नुपर्छ, ढाँटेर सम्झौता पनि छ लेखानीसित, हामीले त्यहाँबाट आउने पानीलाई आज त्यो ट्रिक नभइदिएको भए, त्यो केबी दाई हाम्रो सल्लाहमा त्यो ट्रिक नभइदिएको भए आज बागलुङमा खानेपानी भनेर 3 दिन आउने थिएन।
कि हामी अहिले पनि एक गाउरी पानी भर्नलाई हामी 4 घन्टा 5 घन्टा कुर्नुपर्ने अथवा हामी चाहिँ गते उतातिर जहाँ जहाँ पानी छ काँटे खोला त्यहाँ पुग्नुपर्ने अवस्था थियो। त्यसलाई हामीले के गरियो भने ढाँटेर हामी 6 लिटर पानीलाई अहिले हामीले त्यहाँबाट 20 लिटर पानी लिएर आइयो। अहिले पनि लेखानीको आम जनसमुदायले भन्ने गर्छ गऱ्यौँ भनेर भन्नुहुन्छ। आज उहाँहरूलाई असर त छैन, त्यो पानीले कुनै खेती किसानलाई सिँचाइ डिभिजन कार्यालयले दिएको रिपोर्ट मापदण्ड अनुसार छ, उहाँहरूलाई कहीँ असर छैन, तैपनि आफ्नो स्रोत साधन उहाँहरूले माग गर्नुहुँदो रहेछ। त्यसलाई हामीले पानी लिएर आइसकेपछि खानेपानी यहाँ सम्पन्न भयो। पानी हामीले चाहिँ बाइपास गरेर भए पनि बागलुङ बजारलाई ढिलो चाँडो पानी आज पालो गरेर पनि राम्रोसँग पानी गएको थियो। यहाँ विरुद्ध विकृतिहरू चाहिँ केही विकृतिहरू पनि भए। नगर खानेपानीका उपभोक्ताहरूको आफ्नो राइट चाहिँ वार्षिक साधारण सभा गर्ने यो विधानले दिएकोहरू चाहिँ के अरे म्यान्डेट अनुसार उहाँले दिएको सुझाव अनुसार वार्षिक के अरे चाहिँ आय व्ययहरू आम्दानी खर्च चाहिँ जस्ताको तस्तै चाहिँ नगरवासीलाई उपभोक्तालाई चाहिँ बुझाउनु पर्ने त्यो केही समय ढिलो चाँडो भयो।
सार्वजनिक नगर्ने है।
त्यो पनि राजनीति दल हामीले पनि सकिएन र हामीले गऱ्यौँ। पछाडि हामीले लामो समय पछाडि साधारण सभा गर्ने, 2 वर्ष पछाडि साधारण सभा गर्ने, लोकतान्त्रिक चोकमा सार्वजनिक सुनवाई गरेर आम पब्लिकका चाहिँ सार्वजनिक सुनवाईमा फेस गर्ने होइन। म स्वयं आफै त्यो प्रश्नको उत्तर लोकतान्त्रिक चोकबाट बाक्कसालिकबाट चाहिँ दिने मान्छे म आफै छु। त्यसरी त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ विश्वास दिलायौँ र राम्रो भयो त्यो। तपाईँहरूलाई आज म एउटा गोप्य कुरा पनि भनौँ र त्यहाँ पनि केही कमी कमजोरीहरू भए सिस्टममा समितिमा बस्दा बहुमत गर्दाखेरि केही चलाक मान्छेहरू निस्के। तपाईँलाई म आज रियल्ली भनिदिन्छु, यो कुरो कानुनको चाहिँ अधिवक्ता पनि हुनुहुन्छ, कति भन्न हुने नहुने हो। त्यो संस्थाबाट केही सिस्टममा आर्थिक नियमावलीले म अलिकति म पनि कानुन पढेको मान्छे र आर्थिक नियमावली दिएको कुरा हिँड्नुपर्छ भन्ने मान्छे भएको हुनाले त्यहाँ चाहिँ केही साथीहरू के हो भने काम गर्नुपर्छ, काम गर्ने मान्छेले 2-4 पैसा खान्छ भने भन्दा नियम र त्यो नमिल्दा भोलि संस्थागत रूपमा चाहिँ अडिट गर्दा अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई स्पष्ट भन्नुभन्दा अख्तियारमा मुद्दा म आफै उपाध्यक्ष भएर आफै उपाध्यक्षले आफै उपाध्यक्षसहित टिमलाई मैले अख्तियारमा मुद्दा हालेँ म आफैले। तपाईँलाई आज म सार्वजनिक गरिदिएँ। यो संस्था सुध्रियोस्, नगर खानेपानीका उपभोक्ताले राम्रो चाहिँ तपाईँको यो सेवा पाउन् भन्ने उद्देश्यले गरिदिउँ। अनि त्यसपछि
भने त्यो बेलामा एकैछिन रोकेँ, त्यो बेलामा संस्थाको तपाईँ उपाध्यक्ष हुँदै गर्दा त तपाईँ पनि त्यसमा चाहिँ सहभागी हुने वा त्यो निर्णय प्रक्रियामा अलिकति लाभको उसमा चाहिँ तपाईँ आफै पनि त सहभागी हुनुहुन्थ्यो, त्यही भएर निस्किनु भयो तपाईँ।
त्यही नभएको कारणले गर्दा त मैले मुद्दा हालेँ, नभए आफैले आफैलाई मुद्दा कसैले हाल्छ होला? यो नेपालमा तपाईँले आजसम्म भेट्नुहुन्छ आफैले आफैलाई मुद्दा हालेको, अख्तियारमा मुद्दा हालेको चाहिँ न।
मतलब कतिपय स्वार्थ नमिल्दा चाहिँ स्वार्थ नमिल्दा निस्कने त्यो पनि हुन्छ नि।
त्यो गर्ने हो भने आज 10औं वर्ष भयो नगर खानेपानीको विरोध गरेर हिँडेको मात्रैमा चाहिँ पछाडि साथीहरू जोडिनु भएको छ। खरो विरोध गर्ने नगरपालिकाको लडाइँ गर्ने मान्छे म हो र मलाई सायद यो संस्थाले मलाई जेल हाल्थ्यो होला। मलाई साइबर क्राइममा लेख्दै जाँदा कहीँ कमी कमजोरी त्रुटि भेट्टाइदिएको भए, त्यहाँ 1 रुपियाँ अनियमितता भेट्टाइदिएको भए म आज जेल हुन्थेँ होला।
भनेपछि अब चाहिँ यसको के हुनसक्छ, विकल्प के हुनसक्छ, अब छोटकरीमा भनिदिनुहोस्।
विकल्प त्यो के हो भने अहिले जिल्ला प्रशासनले ढिलै भए पनि चाहिँ यो तदर्थ यो चाहिँ यो समिति चाहिँ यो समितिलाई निष्क्रिय बनाइदिएछ।
पुरानो समिति
यसको कुनै अधिकार चेक काट्नेदेखि आर्थिक क्रियाकलाप गर्ने अधिकार छैन। अब यो नभइसकेपछि बागलुङ नगरपालिकालाई यसलाई जिम्मा दिएको छ। बागलुङ नगरपालिकाले के गर्नुपर्छ भने आम उपभोक्तालाई भेला बनाएर त्यो भेलाबाट नगरपालिकाले मलाई जहाँसम्म लाग्छ नगरपालिकाको हितमा नगरपालिकाले पनि आफूले आफू बच्नको लागि आफू सुरक्षित भएर नगर ऊ त नगरपालिका भनेको नगरको नगर उपभोक्ताको संरक्षक हो, अभिभावक हो। त्यस कारणले नगरपालिकाले के गर्नुपर्छ भने आम नगर खानेपानीका उपभोक्ताहरूलाई बोलाएर उसले चाहिँ तदर्थ समिति एउटा चाहिँ समिति गठेर 1 वर्षभित्रमा अथवा 6 महिनाभित्रमा उसले चाहिँ यो चुनाव गराउने, अधिवेशन गराउने भनेर मेरो मान्छे तेरो मान्छे भन्न भन्दा पनि उसलाई लागेको मान्छे नगरपालिकालाई लागेको मान्छे भन्दा पनि नगर खानेपानीका उपभोक्ताले यो विधानले 2065 64 दिएको विधानबाट सदस्य हुने राइटबाट दिएको विधानको सदस्यताले चुनेको मान्छेहरू चाहिँ त्यो खानेपानी उपभोक्तामा हुनुपर्छ र
र उसले नेतृत्व गर्नु पर्यो।
नेतृत्व हुन जानुपर्छ। यदि कहीँ कतै म यो पनि भन्न चाहन्छु, नगरपालिकाले कहीँ पनि आफूलाई लागेको मान्छे अथवा राजनीति आवरणमा लागेको मान्छे अथवा त्यस्तो मान्छे छनौट गर्यो भने यो उपभोक्ता संस्था चल्न सक्दैन, नगरवासीले पानी खान सक्दैन र मलाई लाग्छ नगरका उपभोक्ताले त्यसको 100मा 100 विरोध गर्छन् र भोलि यहाँ चाहिँ आन्दोलनको आँधीबेरी आउँछ, त्यसमा दुई मत छैन। र यसलाई हिजो पनि यो ठेक्का प्रकरणमा ठेकदार प्रथामा के हुन्छ भने एकदमै कमी कमजोरी हुन्छ। कि त संस्था सञ्चालक समिति एकदम चनाखो हुनु पर्यो, संस्थामा आफ्नो प्राविधिक हुनु पर्यो, त्यो नभएको कारणले उसले चलखेल गर्ने मौका पाउँछ। तपाईँहरूलाई हिजो चाहिँ कान्तिपुर टेलिभिजन लिएर आएर त्यो ठेकदारका यो बाटोमा बनाएका रामरेखाको चाहिँ तपाईँको चाहिँ टेलिकम मुनिको चाहिँ चोकमा जहाँनिर हाम्रो चाहिँ निरञ्जन राजभण्डारीको दाना चोकमा बनाएको च्याम्बर मैले पत्रकार लगाएर कान्तिपुर टेलिभिजन लगाएर भत्काइदिएर कान्तिपुरमा निकालिदिएको थिएँ।
हजुर,
त्यस्तो सबै साथीले सबै उपभोक्ताले गरिदिन सकियो भए आज नगर खानेपानी चाहिँ सुध्रिन्थ्यो, त्यो चाहिँ हुन सकेन।
राम्रो
र अब के गर्नुपर्छ भने यो त्यहाँभित्र अथाह अनियमितता छ, अथाह अनियमितता छ, त्यहाँ करोडौँको पाइपहरू हिनामिना भएका छन्। सबभन्दा दुर्भाग्य के हो भने यो नेपालबाट खानेपानीबाट डी भएर त्यहाँको प्रमुख भएर त्यसपछि एउटा माथि डिजी भएर रिटायर भएर आएका मान्छेहरूको हातमा यो नेपालको खानेपानी क्षेत्रमा काम गर्ने चाहिँ लाइसेन्स, यो कन्सल्टेन्सीको प्रमाणित गर्ने लाइसेन्स उनीहरूको टिममा भएको कारणले गर्दा यो चाहिँ यो टेन्डर खुलाउँदाखेरि उनीहरूले एउटा आफ्नो कन्सल्टेन्सी गर्ने अनि विज्ञताको चाहिँ सर्टिफिकेट बेच्ने र खानेपानी चाहिँ आएर यस्तो डिजाइन गर्दाखेरि जुन अहिले चाहिँ तपाईँले अघि भन्ने
फेल
फेल भयो, त्यो फेल हुन्छ,
प्रश्न उठाउनु भएको थियो यो कैलाम पोखरीको चाहिँ यो समर्सियल पम्पबाट लिफ्टिङ जुन खानेपानीहरू छ, यहाँ कतिपय साथीहरूलाई चाहिँ यो अस्ति 24 गते फेल भइसक्यो, यो 100मा 100% फेल भइसक्यो। के आयोजनाले ठेकदारले फेल भएर यो चाहिँ विज्ञ टिम बोलाएर, त्यो मैले पहिल्यै भनेको थिएँ यो फेल हुन्छ भनेर मैले पहिल्यै भनेको थिएँ।
नयाँ
त्यहाँको माटो ल्याब टेस्ट नगरिकन वर्तमान अहिलेका अध्यक्ष हरिप्रसाद श्रेष्ठले 45 करोडको आयोजना लिफ्टिङ आयोजना त्यहाँ ल्याएर चाहिँ हाल्नुभयो, जहाँनिर चाहिँ त्यो सामुदायिक वनलाई चाहिँ सक्सेस भएन।
त्यो सक्सेस छैन,
सक्सेस हुँदा नै हुन्न, त्यसलाई सक्सेस बनाउने हामीसँग टेक्निक छ, त्यसलाई विकल्प छ। जुन डिआई पाइप भन्छौँ हजुरहरूलाई कतिको हुन्छ, यो डिआई पाइप भनेको यो ठाडो भिरमा नहालिकन जहाँ समतल भाग छ, जहाँ चाहिँ तराई छ, जहाँ मधेसी भागमा यो हजारौँ वर्ष टिक्छ, हजारौँ वर्ष यो कहिले केही हुँदैन।
मधेसी व्यक्ति
यो उकालो भागमा तपाईँहरूलाई सबैलाई थाहा छ, यसको चाहिँ डिआई पाइपको के हुन्छ भने यसको फेस यसरी फुकेको हुन्छ, अर्को पाइप गएर जोड्ने।
high density power
यहाँहरूले हिम पाइप देख्नुभएको छ, हिम पाइपमा थोरै घाट बनाएको छ, त्यहाँ पानी लिकेज भयो भने माटोले पुरेर लिएर जान्छ। त्यस्तै जस्तो यहाँ हामीसँग पिभिसी पाइपमा हामी घरमा जोड्ने जुन पाइप र त्यो सिस्टम एउटै हो, त्यसमा हामी लिक्विड लाउँछौँ र त्यो लाइफ ग्यारेन्टी हुन्छ। यसमा त लिक्विड लाउनु भने सामान्य वासर हुन्छ, कुनै अत्याधुनिक मेसिन पन्चिङ गर्ने चाहिँ क्याप्चर गर्ने मेसिन हुन्न, मान्छेले लगाएर जोडेर हल्का जोडिया हुन्छ। त्यो दुर्भाग्य भिरमा लगेर अहिले पानी हाल्दा बित्तिकै पानी राम्रो छ, पानी हाल्दा बित्तिकै फालिसक्यो, असफल भयो।
त्यो अनसक्सेस भयो
अनि हामीले देख्यौँ निर्वाचन समिति नाचेर धुप बालेर अध्यक्ष लगायत प्रबन्धक लगायत नाचेर पानी सफल भयो भनेर पिच बाटोमा पानी चाहिँ एकछिन फालेर कति 2-3 लिटरको पानी फालेर नाचेर चाहिँ त्यो चाहिँ
15 minute
नागरिकको लागि।
उहाँहरूले भोज खानुभयो।
ल thank you. तपाईँ त ठिक छ, तपाईँको कुराले यो प्राविधिक विषयमा चाहिँ हामी फेरि अर्कोचोटि चाहिँ छलफल गर्नेछौँ।
अब यसको समाधानको उपाय मैले के देख्छु भने यो चाहिँ पानी यो लिफ्टिङ यो खानेपानी पनि सफल हुने चाहिँ त्यो सफल हुनको लागि म यहीँबाट पनि के के गर्दा सफल हुन्छ भनेर भनिदिन्छु। यसलाई हामीले डिआई पाइप अब त्यसलाई सबै फालेर त्यो करोडौँ अरबौँ नोक्सान भयो। यहाँले अहिले पनि हामीसँग भिडियो सुरक्षित छ, फोटोहरू छ, दुई लाइनबाट गएर हिनामिना पार्यो संस्थाले।
ठिक छ, ठिक छ, ठिक छ। सर्टकटमा भनिदिनुहोस् अब के गर्दा सफल हुन्छ त्यसलाई,
अब के यसलाई सफल बनाउनलाई के गर्नुहुन्छ भने स्पेसल कम्पनीमा अर्डर गरेर बाक्लो थिकनेस बाक्लो भएको चाहिँ GI pipe high टेन्सनबाट चाहिँ भएको गल्भनाइजिङ 2 पैसा बढी लाग्छ, यो यति महँगो पर्दैन तैपनि 2 पैसा बढी लाग्छ, त्यो थिकनेस बाक्लो भएको पाइप अहिले चाहिँ जुन त लिफ्टिङ पानीको ट्याङ्की छ त्यो ट्याङ्कीबाट जहाँ जहाँ मोटर बाटो भएको छ त्यसलाई घुमाएर यसलाई बेन्डिङ गरेर माथि लिएर आउने, यो 100मा 100 चाहिँ सफल हुन्छ, दुई मात्रै छैन, यो म लेखेर दिन सक्छु।
high density power, high density power.
त्यो भने सक्सेस हुन्छ।
त्यो चाहिँ सफल हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कुनै गाह्रो छैन, मान्छे इच्छा शक्ति हो, इच्छा शक्ति भइदियो भने अहिले त के भइदियो भने संस्थामा सबै मान्छेहरू संस्थामा खानेपानीको ज्ञान नभएका मान्छे, अनि त्यसपछि खानेपानीको पाइप कति हुन्छ भन्ने थाहा नभएका मान्छे, त्यस्तो किसिमको मान्छे गएर बाध्य भएर एउटा चाहिँ सामान्य मान्छे कर्मचारीको भरमा, नन टेक्निकल भरमा, त्यहाँ चाहिँ कुरा सुनाइको भरमा अध्यक्ष हिँड्दिनाले अध्यक्षले चाहिँ पैसा खानु म भन्दिनँ, तर उहाँलाई के हो भने केही उहाँलाई गाडी सुविधा अनि त्यो भत्ताको सुविधा, उहाँलाई आउन जान देशव्यापी रूपमा चाहिँ गाडी चाहिँ आफ्ना नातागोता कहाँ छन् 24 घन्टा गाडी सुविधा दिनाले चाहिँ केही खानेकुराहरू चाहिँ ल्याइदिने दिने इत्यादि गर्नाले आज खानेपानी चाहिँ समस्या भएको कारण चाहिँ यो हो।
प्राविधिक मान्छे भएन, त्यही गर्दा चाहिँ त्यहाँ समस्या भयो।
र अब यो मेरो टुङ्गाउँछु।
Thank you, thank you. यहाँलाई मैले रोकेँ। अब
र यसको क्यान्डिडेट मैले उहाँहरूले साथीहरूले भन्नुभयो त्यो जस्तै म पनि यसको 11 जनाभित्रको क्यान्डिडेट हुँ।
तपाईँ पनि नेतृत्वमा आउन चाहिँ खोज्नु भएको छ,
म लेखेर दिन सक्छु, मैले 6 महिनाभित्र म खानेपानीको ट्रेनिङ प्राप्त मान्छे हुँ, म आफै पानी जोड्छु, आफै पानी खोल्न जानेछु, आफै पाइप जोड्नु, यो बाइपास मैले जोडेर गरेको खुवाएको पानी हो यो भिरमा, रातमाटोको भिरमा। मैले 6 महिना यो साथीहरूलाई यो हेक्का रहोस्, यो च्यानलबाट तमाम हेर्ने उपभोक्ताहरूले चाहिँ यो म ग्यारेन्टी दिन सक्छु। 6 महिनाभित्रमा यसको शून्य बिन्दुमा चाहिँ पानी के अरे चाहिँ यो भ्रष्टाचार शून्य बिन्दुमा पारेर तपाईँको चाहिँ यो खानेपानीलाई चाहिँ हटलाइनको व्यवस्था अनुसार यसो मसँग भिजन छ, यो भिजन अनुसार चाहिँ खानेपानी चाहिँ हेलो लाइन चाहिँ हटलाइनको व्यवस्था बनाएर मान्छेहरूलाई कर्मचारीलाई चाहिँ तपाईँको इन्सुरेन्सको व्यवस्था बनाएर उनीहरूलाई ड्रेसमा वर्कआउटमा हिँडाएर उनीहरूलाई साइकलको व्यवस्था बनाएर काम गर्ने मान्छेलाई गाडीको सुविधा दिएर मान्छे तत्कालीन उपभोक्तालाई पानी खुवाउने चाहिँ हामीसँग त्यो भिजन छ, त्यो सक्षम हामीसँग छ।
र तपाईँ पनि क्यान्डिडेट हुनुहुन्छ। Thank you,
र यसको क्यान्डिडेट म 6 महिनाभित्रमा त्यो चाहिँ सुधार्न सकिनँ भने 6 महिनाभित्र आम उपभोक्तालाई लोकतान्त्रिक चोकमा आएर उहाँहरूसँग माफी मागेर मैले राजीनामा दिएर चाहिँ यो खानेपानीको चाहिँ सम्पन्न गर्न सक्ने त्यो हैसियत मसँग छ र त्यो अध्यक्षको candidate म पनि आएको हुँ।
thank you, thank you, thank you, thank you.
धन्यवाद।
इलाका खबर, निरन्तर खोज र खबरदारी।